Hello guys, welcome to my YouTube channel. फेरि पनि म सानो भिडियो लिएर आइसकेको छु। हजुरहरूलाई मनपर्छ भने लाइक, सेयर, कमेन्ट गरिदिनु होला। रिसेन्टली चाहिँ म जापानमा छु। आज हामी चाहिँ स्याक्सो
My number card बनाउन जाँदैछौँ।
My number card बनाउन यिनी हाम्रो साथीले लाँदैछन्। अब जापान आएपछि अब सबै डकुमेन्टहरू चाहिँ आफैले पनि बनाउन गर्नु पर्दो रहेछ। अब अरूलाई पर्ख्यो भने एकदम ढिलो हुन्छ। अनि यता दिपक हाम्रो दोस्त, मेरो रुम पार्टनर, अनि यता हाम्रो झुमा।
उता झुमा।
हामी नगरपालिका जाँदैछौँ है। हाम्रो चाहिँ my number भन्दो रहेछ। My number भनेको चाहिँ my number card बनाउन।
My number card
Let's see अब के के हुन्छ, म भिडियोमा देखाउने छु।
गइरहेका छौँ।
फर्म सम भर्ने सर्नेदेखि लिएर। अनि स्याक्सोको अफिस चाहिँ ऊ त्यो माथिको रहेछ, तर हामीले चाहिँ मिस्टेक लोकेसन गरेर ब्याक गएको थियौँ।
यही बिल्डिङ।
ब्याकबाट फेरि फर्केर हामी सोधेर ऊ त्यो माथिको भनिरहेछ। हामी अब पुग्न लागेका छौँ। Look at this view, एकदम यहाँ रमाइलो छ। त्यो माथि हिमाल जस्तो देखिन्छ, बादलहरू, एकदम रमाइलो छ ठाउँ।
त्यही बिल्डिङ। गोविन्द
गोविन्द।
चिकाउ यता हो नि त।
तिमी हो नि त तल लाने त,
मैले एकचोटि त आएको अनि बिर्सेपछि के लाग्छ र?
यिनी हो तल लाने, हामीलाई यिनी हो तल लाने।
I'm sorry.
मैले चाहिँ भनिरहेको थिएँ लोकेसन माथि देखाइरहेछ, हामी घुम्नुपर्छ भनेर, त्यही भयो कि होइन।
लोकेसन लेफ्ट देखाउँछ तर ठिक्क देखाउँछ।
लोकेसन एक्ज्याक्ट हुन्छ,
पहिला भलिबल खेल्न गएको थिएँ नि त म, त्यही भएर।
लोकेसनले सर्टकट समेत देखाइदिन्छ क्या, यताबाट जाँदा छिटो पुग्छ भनेर।
के देखाउँछ?
केही छैन, आज हामी my number form भर्नेछौँ। अब my number form चाहिँ किन आवश्यक छ भन्दाखेरि नेपालको चाहिँ कुन आधारको डकुमेन्ट भन्दाखेरि चाहिँ कुन आधारको भन्नु त्यसलाई, कुन लेभलको डकुमेन्ट भनिन्छ यहाँ my number?
परिचय पत्र जस्तो।
परिचय पत्र जस्तै रहेछ यहाँको, एकदम निडेड डकुमेन्ट है।
आइफोन।
आइफोन लिइसकेका छन् फेरि यता। जापान आएको दुई कति 6 महिनामा
जापान आएको 6 महिनामा मैले आइफोन चलाउन पाएँ।
मात्र 6 महिनामा जापानमा आइफोन किन्यो भनेपछि
नेपालको फोन हो नि, के हो?
16 Pro Max यो नेपालको हो र?
नेपालमा हाम्रो गाउँमा पाउँछ ओखलढुङ्गाको। ओए कस्तो राम्रो।
हो, टिप्न पाउँदैन होला, टिप्न पाउँदैन है, फाइन लाग्ला नि। झन्नै टिपिदिरहेको क्या फेरि, मार्ला नि। दिपक सान क्या भेले,
गाह्रो भेले।
गाह्रो भेले।
7 मिनट।
अब जापानको एकदम यो हामी बसेको एरिया चाहिँ एकदम रिमोट एरिया जस्तै रहेछ
जस्तै छ।
होइन। यो उसको हो, यो यसको फल हो के। कहाँ गु बनिरह्यो यार तिमी पनि मान्छे त।
लाग्यो त।
जापानमा रोडमा कहीँ गु हुन्छ भने
थुक्न त मिल्दैन भने।
त्यही त, थुक्न त हेरेर हेरेर थुक्नुपर्छ।
दिपकजीले के बोले?
ओएमजी कस्तो बवाल हो फुजीसान हो। ए
जानुपर्छ हामी भोलि पर्सि।
ल, जापानको सबैभन्दा अग्लो हिमाल है त्यो, यहाँबाट देखिँदो रहेछ यार फुजीसान। ल आज बबाल भ्यू देखियो है, बब्बालै छ। ल चट्ट म यसको चाहिँ सल्कामा स्लो मोसनमा सिनेमेटिक बनाउँछु। जापान आएको अब लगभग 45 दिन 1.5 महिना भइसक्यो। मसँग भनेको 45 दिनमा के के छ भन्दाखेरि एउटा स्टुडेन्ट कार्ड छ, एउटा जाइरो छ, जाइरो कम्प्लिट भयो। अनि जाइरोमा मेन भनेको एयरपोर्टमा चाहिँ 28 आवरको चाहिँ वर्क पर्मिट स्ट्याम्प हुन्छ। त्यो चाहिँ एकदम आउने मान्छेहरूले चाहिँ अब आउने अपकमिङ आउने ब्रदर सिस्टरहरूले चाहिँ नछुटाउनु होला। त्यो छुट्यो भने चाहिँ एकदम गएकोले एकदम ढिलो गरिदियो रहेछ बनाइदिएर।
हाम्रो बनाउनु त बनायो तर एकदम लेट भयो, त्यही कारणले मैले कामहरू पनि पाएको छैन, मेरो डकुमेन्टेसन पनि केही भएको छैन। अनि हिजो मैले कति दिन भनेपछि 28, 29, ल ठ्याक्कै 35 दिनमा मैले बल्ल फोन नम्बर झिकेँ। फोन नम्बर त अगाडि झिक्न सक्थेँ तर पनि 35 दिनमा झिकेँ बल्ल बल्ल त्यो पनि। अनि त्यही हो, डकुमेन्टेसन बनाउनलाई एकदम गाह्रो हुन्छ।
दिदी उसलाई कुट्थ्यौँ, उसलाई कुट्थ्यौँ, मलाई दिदी भनेको छ त्यही भएर म कुटिदिन्छु।
कुट्देऊ कुट्देऊ कुट्देऊ।
दिदी र बहिनीलाई दिदी भन्ने म कुटिदिन्छु नि।
अनि सानो सानो कुराहरू चाहिँ एकदम नेपालबाटै नोटिस गरेर आउनु होला। अब आउँदै आउँदै गर्ने सबै हाम्रो सिस्टर ब्रदरहरूलाई मेरोबाट एकदम यही मेसेज छ। अनि भनेको कुरा अब यहाँबाट चाहिँ अब त्यो हिमाल देखाउनु पर्ने हुन्छ खत्रै तरिकाले। अब नेपालको माउन्ट एभरेस्ट जस्तै हो जापानको त्यो। ल हामी स्याक्सोको अफिस आइसक्यौँ। स्याक्सो भनेको नगरपालिका, म्युनिसिपालिटी। राइट now हामी ठ्याक्कै आइपुग्यौँ। यो हामी बसेको ठाउँको है। फेरि यो फेरि साथी कहाँबाट जाने हो त?
उता हो हाइरी यही बाटो छ।
जहाँबाट जाँदा हुन्छ, छिर्दिने त हो नि,
यही त हो।
हिजो बाटो
ल्याम्मै छिर्दिने, ड्याम्मै काम गरिदिने, हिँडिदिने हो।
हामी आइपुग्यौँ फाइनल्ली मैले म कार्ड बनाउनलाई।
अब फेरि गएको जानुपर्छ,
बेलुका कामबाट आएको, सुत्न पनि पाएको छैन।
स्वाट्ट जाने, फट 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 हान्ने, फ्याट्ट निस्किने। यताबाट इन हो साथी,
यो हाइरी खुचिया
को चिक्का नि
को चिकारने हुन्तो नि। ल हामी चाहिँ छिरिसक्यौँ होइन फाइनल्ली।
कोचिरा
हाई हाई हाई
सानो सानो सानो
हाई हाई, आरिगातो गोजाइमासु।
सानिन
हिजो
ए 一人から2枚ね。
दुईवटा रहेछ। ल यो कुपन त होला नि। अब
कुपन हो, यसकै आधारमा बनिने हो। बस है अब।
जुमासान के छ?
किन निराश छ?
जुमा उदास छ आज
ओ किन उदास हुनु, खुसी छ। माइन्ड कार्ड बनाउँदैछु त अनि
4 नम्बर
हो।
4 नम्बर
गर्नु भयो।
तिम्रो कति हो?
पकड लिजिए, म खामी झिक्छु। ल यो माई नम्बरको फर्म हो। अब यहाँ अब के के भर्ने हो मलाई थाहा छैन। Let's see, म भन्दै गर्छु।
कस्तो राम्रो आइफोन एउटा त लास्ट।
यो भित्र मेरो फर्म छ।
मोबाइल महँगो छ नि त अलि।
यो इम्पोर्टेन्ट नोटिस यो माई नम्बरको। अनि
अनि मेरो त राम्रै आउँदैन आइफोनमा झन्।
अब यहाँको फर्म चाहिँ यो
सेटिङ मिलाउनु पऱ्यो।
ल न
फर्म फिलअप गरेर चाहिँ दिनुपर्छ।
दिनु म हेरिदिन्छु, दिनु न म हेरिदिन्छु।
यो रहेछ मेन फर्म चाहिँ,
पख एकछिन पख।
यो फर्म चाहिँ फिलअप गरेर दिनुपर्ने रहेछ। तर अब हामीलाई सिकाउँछ होला, हामीलाई खासै आउनु त आउँदैन के के भर्ने हो। Let's see, म देखाउने छु सबै कुरा है त। वेटिङमा छौँ, अब कतिखेर पालो आउँछ भनेर यहाँ बसिरहेछौँ।
चलेको
Let's see, अब पालो आज आउँछ, आउनै पर्ने हुन्छ पालो।
अहिले 32को 32 नै छ।
हामीले के भन्छ
कहिले पालो आउँछ हाम्रो?
यहाँ नेपालको जस्तै रहेछ क्या, कुपन सिस्टम रहेछ। अघि हामी बेलामा आउनु पर्थ्यो क्या।
32को 9 बजे नै।
म चाहिँ यहाँ फर्म फिलअप गर्दैछु, तर मलाई खासै यो भर्न आइरहेको छैन। अब म इङ्ग्लिसबाट ट्रान्सलेट गरेर भर्छु। यो फर्म चाहिँ भर्दैछु होइन यहाँ। अब मेरो कहिले हुने हो, कतिखेर हो यहाँ?
कुरा नबुझी चाहिँ के गर्नु? कुरा नबुझी चाहिँ के गर्नु? ल बल्ल बल्ल मैले ठ्याक्कै फर्म भरिसकियो हामीले। अब हामी चाहिँ जानुपर्ने हुन्छ। ल हाम्रो फाइनल्ली हाम्रो चाहिँ my number कार्डको फर्म भरिसक्यौँ। अब एक महिनापछि आउँछ भन्ने कुरो हामीलाई यहाँ आइरहेको छ। अलिकति बल्ल बल्ल हामी चाहिँ फर्म भरेर निस्क्यौँ। दाइजौब देशका, गेन्की देशका। ओ my God. यहाँको सिस्टममा मलाई के मजा लाग्यो भने, के राम्रो लाग्यो भने एकदम सबै यहाँको स्टाफले हामीलाई चाहिँ सबै गाइड गरेर सबै फर्म समहरू भरिदियो। त्यसमा चाहिँ एकदम आरिगातो गोजाइमास है यो। अब एकदम खुसी लाग्यो। अब मेबी म एक्लै आएको भए त म त भर्न सक्दिनथेँ होला। अब मलाई एकदम खान्जी सान्जी चाहिँ भर्खर नै मलाई आउँदैन होइन। अब त्यही हो, अब यताउता गरियो, फर्म त भरियो। अब यताउता गरेर अब अलिक बुझिएन, अब ए बसिरह्यो भने चाहिँ केही थाहा हुँदैन। त्यही भएर अलिकति यहाँ आइसकेपछि चाहिँ आफूले नै यताउता सोध्नु पर्दो रहेछ। अब आओस् नआओस् भाषा सासा भनेर त्यस्तै हो होइन साथी। अब त्यही हो, मेरो फाइनल्ली मैले चाहिँ बनाइसकेँ my number कार्डको फर्म फिलअप भइसक्यो। अब let's see कति दिनमा आउँछ, त्यो पनि म भिडियो बनाउने छु। अब
यता नजिकको पोस्टमा हालिदिन्छ, छिटो आउँछ त पेपर यहाँ।
पागल दाजु।
हामीले
त्यही हो कि।
यो फर्म भरिसकेका छौँ। अब आफ्टर 1 मन्थ समथिङ त्यतिमै आउँछ हाम्रो my number card. Total ओभरअलमा हाम्रो 2 घन्टा जति टाइम स्पेन्ड गऱ्यौँ। लगभग 2 घन्टामा हाम्रो सबै काम फिलअप भएर आएको फर्किसक्यौँ हामी।
मोबाइल।
बोकन एकछिन।
यो चाहिँ उसको ब्यागमा हाल्नुपर्छ यहाँनिर।
अनि एकदम आज चाहिँ मस्त घाम लागिरहेछ। अनि पछाडि देखिराख्नु भएको छ होला फुजिसान। यो चाहिँ जापानको सबैभन्दा अग्लो।
फुजिसानको फोटो लिन्छु भनेको नि प्लास्टिक।
अब
हल्का अगाडि।
लिएको, लिएको।
जाउँ न, हामी खिचौँ त्यहाँ गएर फोटो।
एक